त्यो त उहाँहरूको गल्ती हो, उहाँले कि त एक्सेप्टै नगर्नुपर्ने हो कि होइन भन्नु न। हामीले त जबरजस्ती तपाईँलाई लाने कुरा भएन, हामी पनि काम गर्ने मान्छे हो, हामीलाई पनि पोसाउनु पऱ्यो होइन।
अनि यहाँदेखि त्यहाँ त 100 पो जान्छ त नि।
खै अब तपाईँहरूले आफै लाउनु भएको प्राइज हो, हामीले त्यो
मलाई आउँदैन कि नानीले लगाइदिएको थियो कि।
होइन। यस्तो हो क्या, सुरुमै के हुन्छ भने नि दिदी, गरिसकेपछि पैसा हेर्ने हो अनि त्यही अनुसार एक्सेप्ट गर्ने हो। एक्सेप्ट गरेपछि त्यसरी क्यान्सल गर्नुभयो भने राइडर दुःख पाउँछ क्या। म त आइहालेँ नजिकै होइन, त्यही भएर भेटिहालेँ। यदि म त्यहाँ आउनुभन्दा अगाडि क्यान्सल गर्नुभएको भए नि राम्रो हुन्थ्यो, बिच बाटोमा पुग्दा क्यान्सल गर्नुभएको भए नि राम्रो हुन्थेन क्या। 184।
कटाउनु 300 रुपियाँ कटाउनु तपाईँलाई।
300 कटाउनु? आम्मामा thank you, त्यत्रो कटाउनु पर्ने मैले।
कटाउनु।
ल कस्तो छ है बाटो? यस्तो बाटोमा पो देखाइरहेको छ म्यापले यार, बाटो छैन कि के हो? ओइ म्यासाला के हो बाटो यार, साह्रै गाह्रो हो काम गर्न पनि। यस्तो बाटो देखाउँछ यार म्यापले, गुगल म्यापले मलाई मात्रै घुमाउँछ कि क्या हो? बाटो छ आमा? बाटो छ
ऊ अलिकति पर छ बाटो त यस्तै त हो नि।
यस्तै है?
ऊ अलिक पर त अलिक ठुलै छ बाटो।
ए हुन्छ आमा, ल यस्तो बाटो देखाएर हुन्छ त नि।
अलिकति।
आम्मामा छेट। ल यो गुगलले मसँग मजाक गर्दैछ कि क्या हो? ओइ यहीँ रहेछ त फेरि बाटो त, ल भेट्यो यार। गुगल म्यापले मसँग मजाक गर्दैछ कि के हो साथी? Hello good morning everyone, सेवा सम्पूर्णलाई। यहाँहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला सायदै, आशा छ। म पनि सन्चै नै अनि आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो एभ्री वान, फाइनली 10 दिन पश्चात फेरि पनि म 10 11 12 13 दिन पश्चात आज काममा फेरि पनि लागिसकेको छु र मेरो फर्स्ट राइड भने लागिसकेको छ, फर्स्ट राइड पनि। अनि म जाँदैछु प्यासेन्जर पिकअप लोकेसन। सो सम्पूर्णले हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई चाहिँ म सुरु गरिसकेको छु र म प्यासेन्जर लिन अनि सो अब भने हामी प्यासेन्जर पिकअप गर्न जाउँ। समय कति गयो भन्नुहुन्छ भने समय भनेको 8 बज्यो है त। मैले यो पावर ब्याङ्क आज तल झुन्डाएको छु यहाँ तल, किन भन्नुहुन्छ भने माथि अलिकति यो यसलाई असर परेछ क्या, सो कारण चाहिँ मैले तल राखेको छु पावर ब्याङ्क। अनि अब त्यही नै हो, प्यासेन्जर ठ्याक्कै समय 8 बजेर 5 मिनट गयो है त, 8:05 गएको छ समय। लोकेसन गलत हालेको हो कि के हो? लोकेसन त गलत हालेको छैन होला। बिहान बिहानै सुरुमै लोकेसन गलत हान्यो भने चाहिँ फेरि यस्तो प्रेसर हुन्छ मलाई साथीहरू, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो, I don't know, मलाई थाहा छैन। हजुर हजुर
कतिमा एसएम गरेको थियो नानीले? 33 कि कतिमा देखाएको थियो होइन?
157। तपाईँले क्यान्सल गर्नुभयो राइट?
नानीले गर्दै गरेछ।
किन त्यसो गर्नुभएको त?
उसले 33 कि कतिमा गरेको अरे, कति महँगो देखायो भन्दै थियो नि
त्यो त होइन नि त, तपाईँहरूले सुरुमै एक्सेप्ट नगर्नुपर्ने हो नि त। 157 देखाइरहेको छ क्या तपाईँहरूको बिल।
सुरुमै।
त्यो त तपाईँले कि त एक्सेप्ट नगर्नुपर्ने हो, म आइसकेपछि त्यसो गर्नु पाउँदै पाउनुहुन्न नि त्यसरी त।
उसले 33मा गरेको थियो अरे, भरे मैले 33 देखेँ अरे उसले नि। कति महँगो पो देखायो मैले त्यहाँसम्म भन्नु। नानी जा।
त्यो त उहाँहरूको गल्ती हो, उहाँले कि त एक्सेप्टै नगर्नुपर्ने हो कि होइन भन्नु न। हामीले त जबरजस्ती तपाईँलाई लाने कुरा भएन, हामी पनि काम गर्ने मान्छे हो, हामीलाई पनि पोसाउनु पऱ्यो होइन।
जान छिटो।
लोकेसन तपाईँलाई थाहा छ?
हजुर।
थाहा छ तपाईँलाई लोकेसन?
अरू के अरे?
तपाईँलाई लोकेसन थाहा छ?
खै
जानुपर्ने ठाउँ? हजुर
ठाउँ चाहिँ थाहा छ, यही गर भनेर चाहिँ थाहा छैन कि।
अँ तपाईँ फर्स्ट राइटै क्यान्सल गर्नुभएछ यार। छ्या।
अनि यहाँदेखि त्यहाँ त 100 पो जान्छ त नि।
खै अब तपाईँहरूले आफै लाउनु भएको प्राइज हो, हामीले त्यो
मलाई आउँदैन कि नानीले लगाइदिएको थियो कि।
होइन। यस्तो हो क्या, सुरुमै के हुन्छ भने नि दिदी, गरिसकेपछि पैसा हेर्ने हो अनि त्यही अनुसार एक्सेप्ट गर्ने हो। एक्सेप्ट गरेपछि त्यसरी क्यान्सल गर्नुभयो भने राइडर दुःख पाउँछ क्या। म त आइहालेँ नजिकै होइन, त्यही भएर भेटिहालेँ। यदि म त्यहाँ आउनुभन्दा अगाडि क्यान्सल गर्नुभएको भए नि राम्रो हुन्थ्यो। बिच बाटोमा पुग्दा क्यान्सल गर्नुभएको भए नि राम्रो हुन्थेन क्या, त्यो अलिकति गाह्रो हुन्छ नि त। प्यासेन्जर के भन्छ, राइडर त दुःख पाउँछ नि त, समय बर्बाद हुन्छ। त्यस कारण चाहिँ मैले तपाईँहरूलाई भनेको क्यान्सल गर्न पाउनुहुन्छ, तर पनि भनेर क्या म जाँदिनँ भनेर क्यान्सल गर्नुभयो भने अझ राम्रो कुरा हो। तर इन्फर्म नगरी क्यान्सल गर्नुभयो भने जो पनि रिसाउँछ क्या राइडर, किनभने दुःख हुन्छ नि त।
आइपुग्यो होला तपाईँ क्यान्सल गर्नु बित्तिकै जानु।
अनि तर त्यस्तो धेरै महँगो होइन होला 157 भनेको। कतिमा जाँदै हुनुहुन्छ अरू बेला?
होइन, हामी त नयाँ पार्टीदेखि यहाँ आउँदा त कहिले 80-90मा आउँछ कि, आज त कति बिहानै भएर होला कति महँगो देखाइरहेको छ। उसले चाहिँ 33 देखायो कि उसले चाहिँ, अनि 33मा गयो त्यत्रो देखाएको थियो, किन महँगो देखायो भन्दै थियो नि।
ए अब त्यो त त्यही त इनड्राइभ अफिसलाई नै सोध्नुपर्छ, हामीलाई पनि थाहा छैन। यो अफिसले सबै अफिसले गराएको हुन्छ हामीलाई काम, अनि अफिसले चाहिँ जति राख्छ रेट त्यही अनुसार हामीले लिने हो प्यासेन्जरलाई।
जुनी खेलामा फेरि अलिकति यता यो अलिक ठाउँ अलिक त्यसो भएर नै हो कि अब उतातिर हुन्छ छिट्टो छिटो अलिक सस्तो पनि पाउँछ, अलिक हतपत पाउनु मान्दैन।
खोइ यहाँ राइडर नपाउनुको कारण पनि होला होइन।
अँ हो, त्यस्तै हो। अँ, हतपत पाउँदैन यहाँ। त्यो छ कि अब उता त कति देखाएको अरे?
157।
155 56 57 55 दिँदा हुन्छ।
हजुर हुन्छ हुन्छ,
कति भयो? 50 भयो कि?
हजुर 50 भयो। 5 रुपियाँ छैन मसँग, छैन तपाईँसँग 5
अँ।
रहेछ। ए ल, पहिलो राइड कम्प्लिट गरेँ मैले, 157को राइड थियो, 155मा कम्प्लिट गरेँ। त्यो पनि राइड क्यान्सल गर्नु भएर पनि भेटेर मात्रै होइन भने बिजोग हुन्थ्यो म त यार। अर्को राइड लाग्यो है त एयरपोर्टको 184मा। अब पनि सेकेन्ड राइड लागिहालेको छ, सेकेन्ड राइड पनि लिन जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा। तपाईँ माथि एयरपोर्टभित्र त होइन है?
हजुर होइन।
एयरपोर्टभित्र त होइन होला नि तपाईँ, बाहिरै होइन? एयरपोर्ट जानुको मुख्य कारण के हो तपाईँको? कोही साथी आउँदै हुनुहुन्छ विदेशबाट?
अह
के को लागि जाँदै हुनुहुन्छ?
जान चाहिँ लाग्यो त अब।
हजुर
होइन के त्यो हाम्रो आज क्लास छ के।
ए हो,
कतिको
184।
कटाउनु? 300 रुपियाँ कटाउनु तपाईँलाई
300 कटाउनु? आम्मामा thank you, त्यत्रो कटाउनु पर्ने मैले,
कटाउनु 200 रुपियाँ फुट्दा।
Thank you. 300 रुपियाँ कटाउनु भने चाहिँ कति? 116 रुपियाँ त मलाई टिप्स नै दिनुभयो यार म्याडमले, म्यामले। यतिको त हुनु पऱ्यो नि त। यहाँबाट निस्किन्छ रिङ रोड?
निस्किन्छ। अलिकति अगाडि रोकिदिनु ल, यो एक्जिट भेटियो।
कता भन्नुभयो?
अझ अगाडि
अगाडि
त्यो ट्याक्सीको छेउमा रोकिदिनु।
यतै?
हजुर। कति भएको थियो? 140 हो।
हजुर हुन्छ।
तपाईँ हो? एउटा राइड त लागिरहेको छ तर कल उठाउनु भएन। सिंहदरबार हो? ए हजुर हो।
कस्तो हुन्छ?
हुन्छ।
जाम नभएको ठाउँमा लानु ल।
जाम त कता
माथि
त्यो त जाम त हुन्छ नि म्याम, अहिले त किन नहुनु, अब कोटेश्वरबाटै जाने हो, अरू बाटो छैन।
कोटेश्वरबाट माथि बाटोले
जाम त अहिले डेडली हुन्छ। तपाईँ कति समयमा पुग्नुपर्ने हो त्यो भन्नुहोस्।
म
कतिको हो? 500को हो? छैन नि, छैन होला, छैन छैन।
अनलाइनमा छ भने अनलाइनमा हाल्दा नि
हुन्छ, अनलाइन हालिदिनु? छैन, अनलाइन पनि छैन यार, एकछिन पर्खनु है। 153 है, 1 2 300, 1 2 55 काट्छु ल। हस्, thank you. हुन्छ। हजुरले बुक गर्नुभएको र ma'am? Santosh driving centre, Santosh driving centre होइन? ए हस्, चढ्नु न। हुन्छ।
यतै अगाडि रोकिदिनु भयो।
100को चेन्ज होला सायद, रहेछ। हुन्छ हुन्छ। 70को राइड पनि कम्प्लिट भयो, कम्प्लिट। प्रत्येक दिन कतिजना मान्छे जाला हौ यहाँदेखि? तपाईँहरू गेस गर्नुहोस् त हजुरहरू, कति हजार जाला त अथवा कति सय जाला त, होइन? म यहाँ प्यासेन्जर पिकअप गर्न आएको है त साथीहरू। धेरै ठुलो राइड छैन, 80 रुपियाँको राइड हो। बानेश्वर छेउ कता बानेश्वरतिर होला लानुपर्ने, लगभग 3 किलोमिटर अलिकति छैन होला कि समथिङ 3 किलोमिटर होला। 80 रुपियाँको राइड है हजुरहरू। हजुरले बुक गर्नुभएको हो? तपाईँले बुक गर्नुभएको हो र? नम्बर 9351 छ क्या मेरो नम्बर, मै हो त। ओहो भयो, विदेश जानेको लहर लाग्दैछ।
यतै मिलाएर रोक्दैन न।
ओके हुन्छ हुन्छ। ल कस्तो छ है बाटो? यस्तो बाटोमा पो देखाइरहेको छ म्यापले यार, बाटो छैन कि के हो? ओइ म्यासाला के हो बाटो यार, साह्रै गाह्रो हो काम गर्न पनि, यस्तो बाटो देखाउँछ यार म्यापले। गुगल म्यापले मलाई मात्रै घुमाउँछ कि क्या हो? बाटो छ आमा? बाटो छ यस्तै है? ए हुन्छ आमा ल। यस्तो बाटो देखाएर हुन्छ त नि आम्मामामा छेट। ल यो गुगलले मसँग मजाक गर्दैछ कि क्या हो? ओइ यहीँ रहेछ त फेरि बाटो त, ल भेट्यो यार। गुगल म्यापले मसँग मजाक गर्दैछ कि के हो साथीहरू? मसँग मात्र मजाक गर्दैछ कि अरू कोहीसँग नि गर्छ यस्तो? के खालको बाटो देखायो द्याट हो, यस्तो बाटो देखा न त यार, अलि राम्रो हुन्छ द्याट.
दिमाग खराब अलिक हुन्छ नि यार, अलिक हुन्छ नि यार, दिमाग खराब पान पराब। अलिक ठुलो भयो भने त स्पिड हाँकिदिन्छु नि फेरि म त। म स्पिड हाँक्छु, त्यही भएर सानो बाटो देखाएको होला है कि कसो हौ। सानो बाटो भएपछि त स्पिड हाँक्ने बाटो, स्पिड हाँक्ने ठाउँै हुँदैन नि त, त्यसकारण चाहिँ सानो बाटो देखाएको होला मलाई गुगल म्यापले। फेरि मेरो त ठुलो बाटो त यस्तो स्पिड हाँक्छु कि लगभग लगभग पुग्छ नि हौ 55 त।
कैसा लगा मेरा मजाक?
हजुरले गर्नुभएको हो कान? ए यताबाट निस्किन्छ र?
निस्किन्छ।
हो, चेन्ज छैन है, चेन्जै छैन नि। हस्, thank you. Change चाहिँ नभएर यार। हो हो, 9351 होइन?
हजुर,
9351 है, मै हो।
तपाईँ नै हो?
हो।
9 ए हस्।
ओहो, आम्मामामामा, कस्तो अप्ठ्यारो बाटो यार। सिधै हो।
अलिकति अगाडि यो टर्निङबाट यहीँ रोकिदिनु।
157। हुन्छ, हस्, thank you. ल, 200 रुपियाँ दिनुभयो, 157 उठेको थियो। यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ है। तपाईँ हो? ओल्ड विपुल चोक? ए हो, मै हो।
तपाईँ समातिदिनु न, यो छाता भएर यहाँ।
बर्खा लागेको र?
हजुर, बर्खा लागेको होइन कि यहाँ छाता लिनुपर्ने थियो।
ए ओहो, लिनु त
यसरी बोक्नु।
भयो।
अँ भयो,
अझ अगाडि
अलिकति अगाडि यति पिउ बोकिदिनु, एकचोटि समातिदिनुहुन्छ यो छाता।
छाता। ए हुन्छ। क्युआर हो, लिनु त। यता ढल्काउनुहोस् त। ए भयो, हुन्छ, हस्।
हजुर हो, तपाईँ हो?
हजुर।
ए यताबाट होइन?
हजुर।
कता हो?
हजुर।
कता?
यतैतिर रहेछ।
यतै हुन्छ।
कति हो?
56, 56, 56को राइट
हजुर। रोड क्रस गर्नु यताबाटै भयो।
गर्ने पऱ्यो।
तपाईँ हो?
हो,
एउटा नम्बर टिप्नु त।
सामान लानुपर्ने हो।
97 68
97 68
43।
कहाँ त्यहीँ आउँछ? आउँदैन नि।
आउनुपर्ने हो।
सामान पुऱ्याइदिनु पर्ने हो ठ्याक्कै। यही सामान हो। कति भारी हो, के भएर लाने हो यार?
त्यहाँ त्यो लुकिमा केही हुँदैन।
हो हुन्छ है।
लामो लामो त्यसमा हाल्छु म अनि। हुन्छ।
ल
100।
8 बज्यो। अनि यो सायदै मेरो लास्ट राइड हुनसक्छ, किनभने अब रात पनि छिपिसकेको छ। सो होइन, आज धेरै समय पछाडि लगभग 12-13 दिन पश्चातको मेरो काम, जिउ कडाक्र कुडुक दुख्दैछ है। अनि कता कता नभ्याउनुको कारण चाहिँ काम गरिएको थिएन नि त। सो त्यसैले आज अलिकति छिटै छुट्टी गर्नुपर्छ। छिटो भन्दा नि समय त भइ नै सकेको हो। अब खासै 9-10 बजेसम्म काम गर्ने बानी छैन हौ आजकल। बर्खायाम त राम्रै गरिन्थ्यो, 11 बजेसम्म त गरिन्थ्यो, तर पनि अहिले तत्कालीन चाहिँ अब छिटै छुट्टी गर्दैछु सधैँ जस्तै। आज पनि 8 बजे सकेको छ। लगभग मोटामोटी 7 8 7 8 7 8मा छुट्टी गर्ने बानी। सो आज पनि चाँडै छुट्टी गर्नेवाला त गर्छु सायदै। अब रुम छेउकै लाग्यो नि त यो राइड, त्यसकारण चाहिँ भन्न सकिन्न है। अब त्यहाँ माथिबाट टिप लाग्दैन पनि हतपत। सो त्यही नै हो साथीहरू, हेरौँ। तपाईँ हो? हजुरले हो? यो 150 दिनुहोस् न। ए ला, चेन्ज पो छ कि छैन है। 200 350। फाइनली साथीहरू हामी यहाँ हिसाब गरौँ है त। ए पहिला यसलाई अफ गरौँ न है। 2030 अनलाइन गरेछु, अफलाइन पनि गरेको छु, 900 1000 जतिको गरेको छु होला सायद। अब हिसाब गरौँ है साथीहरू, पैसा गनौँ है साथीहरू, के कति कमाएछ। खासै राम्रो त भएन होला। कति भयो त है आज कमाइ कति भएछ त? पैसा त कति नै कमाए जस्तो लागेन यार साथीहरू। हिसाब फेरि गर्नु मलाई लास्टै झ्याउ लाग्छ के।
पैसा पनि यार देखाउनु पनि छ, हिसाब पनि राम्रो हुँदैन हौ। आज त मैले अफलाइन कति गरेँ होला, अहिले हिसाब निकाल्छु अफलाइन कति गरेँ भन्ने कुरा है। फाक भएछ पैसा। 1, 2, 3, 1500, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 2910, 2910। अनि खाना 180, 3090, 3090 कमाएछु साथीहरू। खाना यहीँबाट खाएँ नि त मैले। 5, 10, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 2910, 2910 अनि प्लस 180 कति हुन्छ? 3090 कमाएछ। 3090मा तपाईँको 3090मा खानाको काट्नु परेन, 2910 भइगयो। भनेपछि अफलाइन मैले 900 800 भन्दा माथि गरेँ, किनभने टिप्स पनि मैले एकचोटि 116 रुपियाँ पाएको थिएँ, बाँकी 5-10 रुपियाँ टिप्स पाउँदा ओर्दा 800 समथिङ मैले अफलाइन गरेको छु। 3090 है, 3090 हिसाब गर्छु नि है। अनि माइनस 180 खाना, ए 2910 भयो नि त, 2910। अनि पेट्रोल माइनस पेट्रोल 550, 2360 कमाएछ साथीहरू। यो चाहिँ मैले 8 बजेर 5 मिनटमा काम निस्केको, अहिले 8:30 हुन लाग्यो। 8 बजेर 27 मिनटमा हिसाब गरिसकेँ मैले। सो त्यही नै हो साथीहरू, बाँकी भ्लग हेर्दै गर्नुहोला। अब भोलिको भ्लग आइ नै हाल्छ होइन। सो मैले कति 12 घन्टा काम गरेँ, लगभग लगभग 12 घन्टा काम गर्दा 3090 कमाएछ क्या, 3090। अनि खाना 180 खाइहालेँ, मासु भात बजाएँ, त्यसपछि बाँकी भनेको पेट्रोल 550। त्यस्तो राम्रो चाहिँ कमाइ भएको छैन है। अब आज धेरै समयपछि काम गरेको, 12-13 दिनपछि काम गरेको, जिउ पनि काटाकाट कुटुक दुखिरहेको छ। फेरि म रुम छेउमा आएँ क्या, त्यही भएर चाहिँ मैले छुट्टी गर्ने निधो गरेँ। सो सम्पूर्णलाई चाहिँ शुभरात्रि, शुभ सपनी, बाई बाई एभ्रिवान।